हालैका दिनहरूमा कोभिडको सङ्क्रमण तीव्र रूपमा फैलिएको कारणले सीसीएमसीले माघ 15 गतेसम्म देशभरका सबै आधारभूत र माध्यमिक विद्यालयहरूमा बिदा दिने भनेर त्यो निर्णय गरेर हामीलाई सिफारिस गरेको छ। त्यो अनुसारको हामी चाहिँ त्यसको कार्यान्वयनको लागि सूचना जारी गर्छौँ। हामीले यो अवधिमा, बिदाको अवधिमा विद्यालयहरूले अनलाइनबाट अथवा अरू माध्यमबाट जुन हाम्रो सिकाइ सहजीकरण निर्देशिका 2077 छ, त्यो अनुसार विद्यार्थीका सिकाइ क्रियाकलापहरू जारी राख्नु पर्दछ, उहाँहरूले राख्न सक्नुहुन्छ। त्यो निर्देशिका पहिले पनि हामीले पठाइसकेका छौँ। र अर्को कुरा खोपको कुरा महत्त्वपूर्ण छ। सबै विद्यालयहरूले 12 वर्षदेखि 17 वर्ष उमेर समूहका विद्यार्थीहरूलाई त्यसमा चाहिँ नि त्यो विद्यालय बिदाको अवधिमा स्थानीय तहमा रहेको स्वास्थ्य चौकीसँग सम्पर्क गरेर समन्वय गरेर विद्यार्थीहरूलाई खोपको चाहिँ प्रबन्धहरू गर्ने भन्ने छ। त्यसमा प्रधान अध्यापकज्यूले चाहिँ त्यसको सेड्युल चाहिँ कहिले पर्छ भन्ने कुरो स्थानीय तहसँग सम्पर्क गरेर अनि विद्यार्थीलाई त्यो अनुसार चाहिँ नि अब विद्यालयमा आउने प्राय धेरै विद्यार्थी भएको ठाउँमा विद्यालयमै गर्ने भन्ने कुरा छ। त्यो अनुसारको चाहिँ खोपको प्रबन्ध चाहिँ नि गर्ने र खोपलाई अभियानकै रूपमा लैजाने, यो अवधिमा सबै बालबालिकालाई खोप चाहिँ उपलब्ध गराउने 12 देखि 17 वर्ष उमेर समूहका भन्ने छ। त्यो विषय पनि छ। र त्यो लगायत अब विश्वविद्यालयहरूको परीक्षाहरू चाहिँ वार्षिक परीक्षा, सेमेस्टर परीक्षा जुन छ त्यो चाहिँ नि भौतिक दूरी कायम गरेर मास्क सेनिटाइजर प्रयोग गरेर जेड आकारको बसाइको सिट प्लान गरेर चलाउने भन्ने छ। यी कुराहरू लगायत अरू विषयहरू हामीले चाहिँ सार्वजनिक सूचना गर्छौँ। यसमा सीसीएमसीले सिफारिस भनेकै निर्णय सिफारिस हो नि। त्यसैले पहिला पनि हाम्रो चाहिँ तपाईँको के भने जस्तो 2076मा एसईको स्थगित गर्दा पनि सीसीएमसीले गरेको हो। कहिले नेपाल सरकारले गर्छ, कहिले सीसीएमसीले गर्छ, त्यो दुइटै जसले गरे पनि, जुन निकायले गरे पनि हामीले त्यसलाई चाहिँ कार्यान्वयनमा लैजाने हो। त्यो अनुसार हामी सूचना जारी गर्छौँ।